हेलो।
हेलो दाई, मलाई जिन्दगी जिउन गाह्रो भइसक्यो दाई, म हजुरलाई भेट्न आउँदैछु।
आयो तिमी? बस। के भयो? आफूलाई सम्हाल बाबु, लौ पानी खाऊ।
दाई, म आफ्नो जिन्दगी कसरी बनाऊ? मेरो जिन्दगी सकियो दाई।
कसरी सक्यो तिम्रो जिन्दगी? के गरेर तिमीले?
दाई, मैले आफ्नो जिन्दगी आफै बिगारेँ र मेरो बाबाले म प्रति देखेको सपनालाई तहस नहस पारे। मेरो बिहा तर बिग्रियो दाई, अब म पढ्न सक्दिनँ। मैले यो कुरा बाबुआमासँग लुकाएको छु दाई। अब म के गरौँ? आफूसँगका साथीहरू प्रगति गरेर कहाँ पुगिसके, आफू पनि यहीँको त्यहीँ छु। दाई, यदि मेरो यस्तो हालत भएको मेरो बाबाले थाहा पाएपछि उनीहरूले म प्रति गरेको भरोसा टुट्छ दाई, र म उनीहरूको नजरबाट गिर्छु दाई। यदि त्यस्तो भयो भने म मर्छु दाई, म मर्छु दाई। मैले त्यो बेला समय किन चिन्न सकिनँ दाई, मैले समय किन चिन्न सकिनँ।
तिम्रो भगवान्प्रति धारणा के छ?
त्यो भगवान्को मसँग नाम नलिन्छु दाई। जुन भगवान्लाई मैले यति धेरै विश्वास गरेँ, त्यही भगवान्ले आज मलाई यति दुःख दियो। म अहिलेसम्म पनि भगवान्को भरोसामै थिएँ। म सोच्थेँ भगवान्ले मेरो जिन्दगीमा यस्तो चमत्कार गर्ला र मेरो जिन्दगी सफल होला, तर म गलत थिएँ, म गलत थिएँ दाइ।
यही नै हो तिम्रो सबैभन्दा ठुलो गल्ती। मतलब कर्म नगर्ने तिम्रो सोच अनि जिन्दगी बिग्रियो भने भगवान्लाई दिन्छौ दोष। तिमीले आफ्नो जीवनभरि कहिले मेहनत गरेनौ, चमत्कारको भरमा परी तिमीले समय चिनेनौ। मतलब तिमी मेरोदेखि जहिले पनि टाढा भयो। तिमीले मेहनतको अर्थ नै चिनेनौ। भगवान्लाई तिमीले गलत रूपमा बुझिरहेका छौ। तिम्रो सोच के छ? भगवान्ले मेरो जिन्दगीमा यस्तो चमत्कार गर्नुहुन्छ कि त्यसपछि मात्र म सफल हुन्छु भन्ने तिम्रो सोच छ, जुन कहिले पनि पुरा हुँदैन। जिरोबाट मेहनत गर बाबु, गर्वले आमा बुवाको छाती फुल्नेछ। मेहनत गर्दै जाँदा सफलताको बाटो आफै नै खुल्नेछ। भगवान्प्रति अन्धविश्वास होइन, भरोसा गरेर हेर, जीवन आफै सफल हुनेछ।
मैले सबै बुझेँ दाइ, अब म मेहनत गर्छु।
जिरोबाट मेहनत गर, आमा बुवाको छाती गर्वले फुल्नेछ। मेहनत गर्दै जाँदा सफलताको बाटो आफै खुल्नेछ।